दर्शकवृन्द, अहिले हामी गौरीगञ्ज गाउँपालिका वडा नम्बर 4 भवानीपुरमा अहिले छौँ र भवानीपुरमा आज हामी घुम्ने क्रममा यो ठाउँमा यस्तो चिज भेट्यो।
4 भवानी।
हुन त त्यस्तो नौलो चिज त होइन। यहाँ एउटा दुईटा बोट आँपको बोट छ, बिरुवाहरू छन् र यसको चाहिँ तपाईँहरू आफै पनि हेर्नुहोला। यहाँनिर तपाईँको यो आँपलाई अब यो के थाम्न नसकेर भनौँ न, होइन,
लौकाको जस्तो
लौका अथवा यो बारीमा यसलाई के भन्छ, थाङ्ग्रो लगाए जस्तो, अरू सागसब्जी फलाए जस्तो, बोडीहरू काँक्राहरू फलाए जस्तो, त्यो तरिकाले यहाँनिर हामीले देख्न सक्छौँ।
थाङ्ग्रो लगायो,
र आँप पनि त्यत्तिकै मैले थोरै अलिकति यहाँ घुमाएँ। यो कहाँ भनिन्छ?
सूर्जापुरी।
सुजापुरी, होइन?
हजुर।
तपाईँको शुभ नाम चाहिँ के हो?
मेरो नाम त्रिचन गिरी।
तीर्थन गिरी।
हजुर।
ए, यो चाहिँ यो आँपको बोट छ नि, यो के कलमी गरेको कि के हो? यो किनेर ल्याएको?
कलमी किनेर ल्याएको।
कुन ठाउँबाट किनेर ल्याएको?
किनेर ल्याएको त्यही गौरीगञ्ज।
गौरीगञ्जबाट। ए, भनेपछि कति वर्ष भयो यो रोपेको?
4 वर्ष जति भयो।
4 वर्ष। मतलब प्रत्येक साल यसरी नै यहाँ फल्छ।
होइन, पहिला फलेको थिएन, त्यसमा अलिअलि आयो 2 साल, अनि यसपल्ट धेर आयो। यो सालदेखि यो धेर आयो।
दर्शकवृन्दहरू, यहाँ अहिले भर्खर हामीले उहाँलाई सोद्धाखेरि यो रोपेको चाहिँ 4 वर्ष भयो, तर 4 वर्षमा चाहिँ
एउटा बोटमा चाहिँ अलि दह्रो आयो।
यसपालि चाहिँ अलिक निकै मजाले नै आँप फलेको यहाँ छ र त्योभन्दा अघिल्लो सालहरूमा अलिक थोरै थोरै हुन्थ्यो भने यसपालि चाहिँ यो हामी त यहाँनिर ठ्याक्कै यसो हेर्दाखेरि लहरे आँप जस्तो लहरावाला एउटा हामी सुन्थ्यौँ मात्रै, तर देखिया त छैनौँ, त्यो हो कि भनेर यहाँ आएको, तर त्यो रहेन रहेछ, झन्डै झन्डै लहरा जस्तै चाहिँ रहेछ यो आँप। यदि तपाईँहरू यो गौरीगञ्ज चोकदेखि अलिकति तल लगभग झन्डै 1 किलोमिटरभन्दा बढी यहाँ आएपछि यो भवानीपुरमा यो आँपहरू देख्न सक्नुहुनेछ। र फेरि तपाईँहरूलाई यसरी नै फेरि योभन्दा अझ फरक किसिमको नयाँ नयाँ भिडियोहरू तपाईँहरूको माझमा ल्याउने छु भन्दै म नारायण राजवंशी, मेरो युट्युब च्यानल नारायण राजवंशी क्यापिटलबाट छ भने तपाईँहरू यो चाहिँ लाइक, कमेन्ट, सेयर गरिदिनु होला। हस् त, धन्यवाद।